विद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशां भीतिकरां प्रभजे भुवनेशीं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 20 गते सोमबार, तदनुसार सन् 2019 अक्टोबर 7 तारिक, आश्विन शुक्ल पक्ष नवमी तिथि, उत्तराषाढा नक्षत्र, सुकर्मा योग, तैतिलकरण, आनन्दादि योगमा मृत्यु योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम आउनुहोला। दर्शकवृन्द, आज नवरात्र पूर्ण व्रत, नवदुर्गा भवानीको आराधना गरेर एक प्रकारको दैवी शक्तिले सम्पन्न बन्ने महत्त्वपूर्ण यो समयलाई सही सदुपयोग गर्नुहोला। आज सिद्धिदात्री भगवतीको उपासना गर्ने विशेष दिन पनि हो। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो होला त? अब त्यसको जानकारीतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज सूर्यको प्रभावले पद प्रतिष्ठा मिल्ने देखिन्छ। मनोरञ्जनमा मन रमाउनेछ। साथीभाइसितको जमघट हुनेछ। आफन्त इष्टमित्र कुल कुटुम्बसितको एक प्रकारको रमाइलो वातावरणमा आजको दिन बित्ने देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ला, पेटको समस्याले दुःख दिन सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज अचानक यात्रा गर्नुपर्ने अवस्था आइपर्नेछ र त्यसमा विभिन्न प्रकारका सङ्कष्टहरूको सामना पनि गर्नु नपर्ला भन्न सकिन्न। जग्गा जमिन सम्बन्धी विवाद कायम रहनेछ। लेनदेनमा होस पुर्याउनु पर्ला। धर्मकर्ममा भने मन जाने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज नयाँ काम सुरु हुने देखिन्छ। धर्मकर्ममा मन जानेछ। सन्तानबाट केही असन्तुष्टि नहोला भन्न सकिन्न। दाम्पत्य जीवन पनि मध्यम खालको रहेको छ। परिवारबाट जति चाहिँ सहयोग प्राप्त हुनुपर्ने हो त्यसमा केही कमी भएको अनुभूति तपाईँलाई हुने देखिन्छ आज। तसर्थ तपाईँले देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा पद प्रतिष्ठा प्राप्त हुने देखिन्छ। मान सम्मानको पनि राम्रो योग रहेको छ। वस्त्र प्राप्तिको पनि राम्रो योग रहेको छ। यदि तपाईँ व्यापार व्यवसायको कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट पनि तपाईँलाई नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। वाहनमा केही क्षति हुन सक्छ, होस पुर्याउनु पर्ला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज व्यापार व्यवसायबाट राम्रो फलिफाप हुने देखिन्छ। नयाँ कामको सुरुवात पनि हुने देखिन्छ। मनमा केही असन्तुष्टि हुने देखिन्छ। जे छ त्यसमै रमाउने तपाईँको एक प्रकारको भद्र वाणीले गर्दा सबैले तपाईँको सराहना पनि गर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। घाँटीमा विभिन्न प्रकारका समस्याहरू सिर्जना हुनेछन्, होस पुर्याउनु पर्ला। खानपानमा सात्विक आचरण गर्नुपर्नेछ। सात्विक भोजन मात्रै गर्नु भन्दछ आज तपाईँलाई ग्रहले। साथसाथै पारिवारिक जमघटमा पनि दिन बित्नेछ। यात्रामा अलिकति दुःख कष्ट बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईँले पनि देवीको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी आँट साहस पराक्रम बढेर जानेछ। भाग्य अलिकति प्रतिकूल अवस्थामा गएको हो कि भन्ने अनुभूति हुनेछ, किनकि जेमा हात हाल्यो त्यही असफल हुने, जुन काम सुरु गर्यो त्यसमा पनि त्यति सन्तुष्टि नहुने, जसलाई विश्वास गर्यो उसले घात गर्ने यस्तो अवस्था आइपरेको छ। तसर्थ यस्ता विभिन्न प्रकारका समस्याहरूबाट समाधान प्राप्त गर्नु छ भने तपाईँले हरेक दिन दुर्गा सप्तशती स्तोत्र पाठ गर्नुहोस्, अनि मात्र दिन अनुकूल बन्नेछ र अध्ययन अध्यापनको क्षेत्रबाट भने विशेष उपलब्धि पनि मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी भाग्यले साथ दिएको छ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। वस्त्र प्राप्ति, गरगहना प्राप्तिको योग पनि लिन सकिन्छ आजको दिनलाई।
त्यस्तो योगमा पनि लिन सकिन्छ। पारिवारिक सुखको राम्रो योग रहेको छ। टाढाबाट विशेष खुसीको समाचार पनि श्रवण गर्न सकिनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज बोलीको राम्रो प्रभाव पर्नेछ। स्वास्थ्यमा भएको समस्या क्रमशः समाधान हुँदै जानेछ। सन्तानबाट त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। तपाईँले गर्दै गरेको कारोबारमा पनि अलिकति शत्रुहरू जुर्मुराउन सक्छन्, विभिन्न प्रकारका समस्याहरू आइपर्न सक्छ। टाढाको यात्रामा अलिकति होस पुर्याउनु पर्ला। मकर राशि। मकर राशि हुनेहरूका लागि प्रशस्त मात्रामा तपाईमा आँट, साहस, पराक्रम बढेर जानेछ। धार्मिक क्रियाकलापमा मन रमाउनेछ। तपाईलाई विशेष उपलब्धि पनि हुने देखिन्छ। जागिरबाट स्थानान्तरणको योग, जागिरबाट विशेष पदोन्नतिको योग पनि देखिन्छ। आज सन्तानबाट राम्रो सन्तुष्टि रहेको अनुभूति तपाईलाई हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज घर परिवारमा केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। अनावश्यक खर्च बढेर जानेछ। वाद विवादको पनि सामना गर्नुपर्ने देखिन्छ। जसलाई राम्रो होस् भनेर बोल्यो त्यो नै पराई बन्दछ। त्यसले नै अनावश्यक रूपमा चाहिँ अर्कै सोच्ने गर्दछ। आजको दिन तपाईमा पनि एक प्रकारको सकारात्मक सोच वृद्धि होस् भन्नका लागि तपाईँले विशेष गरी चाहिँ आज देवी भागवत श्रवण गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज पद प्रतिष्ठाको राम्रो योग रहेको देखिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। व्यापार व्यवसायबाट सोचे जस्तै उपलब्धि हासिल गर्ने देखिन्छ। अचल सम्पत्ति जोड्ने योगको दिनमा आजको दिनलाई लिन सकिन्छ। विशेष गरी आफूले गर्दै गरेको काममा भने अलिकति केही अपजस बेहोर्नु पर्ला अथवा केही नखाएको विषले सताउन सक्छ, त्यसमा भने होस पुर्याउनुहोस्। देवीको उपासना गर्नुहोस्। दिन सफल बन्नेमा कुनै शङ्का रहँदैन। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।